दुर्घटनाको 16औं दिन भोकभोकै मर्ने अवस्था आएपछि एक यात्रुले यस्तो अकल्पनीय निर्णय लिए। त्यो अपत्यार लाग्दो निर्णय थियो, आफ्नै मृत साथीको शरीरको मासु खाने। 12 अक्टोबर सन् 1972, संसारलाई नै चकित पारेको फ्लाइट 571 एउटा सानो चार्टर विमानले दक्षिण अमेरिकाको उरुग्वेबाट उडान भरे। चिल्ली देशको राजधानी सेन्टियागोका लागि उडेको उक्त विमानमा केही रग्बी टिमका खेलाडीहरू सवार थिए। कुल 45 जना यात्रु रहेको उक्त विमानमा केही खेलाडीहरूका परिवारजन र साथीहरू सहभागी थिए। विमानको यात्रा लामो हुने अनुमान नै थिएन। प्रायजसो उरुग्वेबाट सेन्टियागोको यात्रा गर्न 3 घण्टा मात्र लाग्छ, तर यात्रुलाई भने विशाल एन्डिज पहाड पनि पार गर्नुपर्दछ। दक्षिण अमेरिकामा रहेको एन्डिज पर्वत श्रृङ्खला भन्ने संसारकै सबैभन्दा लामो पर्वत श्रृङ्खला हो।